आजको कथाको शीर्षक छ दूधको पोखरी। कुरा प्राचीन समयको हो। एक पटक एउटा देशमा लामो समयसम्म खडेरी पर्छ। खडेरीका कारण राज्यभरि अनिकालको त्रास फैलिएको थियो। त्यस्तैमा त्यस देशका राजाले आफ्ना पुरोहितहरूको सल्लाह बमोजिम एउटा यज्ञ लगाउने निधो गर्छन्। उक्त यज्ञका लागि धेरै दुध चाहिने भएकोले उनले आफ्नो दरबारको अगाडि एउटा ठूलो पोखरी खन्न लगाउँछन्। पोखरी खनियो। यज्ञको सम्पूर्ण तयारी पनि पुरा भयो। अब भोलिपल्ट उक्त पोखरीमा सबैले आआफ्नो घरबाट एक बाल्टी दुध ल्याएर खन्याउन सबै जनतालाई उर्दी जारी गरिन्छ। उक्त राज्यमा एक धोबी पनि बस्ने गर्थ्यो। अरू त सबै ठिकै थियो, तर धोबीकी श्रीमती अलि कन्जुस थिई। राजाले सबैलाई भोलि बिहान सबेरै एक एक बाल्टी दुध ल्याएर पोखरीमा खन्याउन गरेको उर्दी थाहा पाएपछि धोबीकी श्रीमतीले धोबीलाई कानेछुकुसी गर्दै भन्छे, बुढा बुढा, आखिर सबैले दुध लगेर खन्याइहाल्छन् क्यारे, बरु भोलि तिमी अलि सबेरै उठेर दुधको सट्टा एक बाल्टी पानी लगेर पोखरीमा खन्याइदेऊ न। हामी एक परिवारले पानी हाल्दा के फरक पर्छ र, अरूले दुध खन्याइहाल्छन् क्यारे। धोबीका बुढाबुढीले आफ्नो सल्लाह बमोजिम दुधको सट्टा पोखरीमा पानी लगेर खन्याउँछन्। भोलिपल्ट सबैले दुध खन्याएपछि राजाले कति दुध जम्मा भएछ भनेर पोखरीको डिलमा आएर हेर्छन्, तर पोखरीमा दुधै छैन। पोखरीमा त पानी मात्र छ। वास्तवमा भएको के रहेछ भने ती धोबीका बुढाबुढीले जस्तै सबैले एउटै कुरा सोचेको रहेछन्। अरूले दुध खन्याइहाल्छन् नि, हामीले पानी खन्याउँदा के फरक पर्छ र? मित्रहरू, यो कथा सकिन्छ। हामी मध्ये प्राय धेरै जसोले यस्तै सोच अँगाल्ने गर्दछौँ। जसरी कथामा भनिएको छ, मैले एकजनाले यस्तो गर्दा के भयो र, उसले त त्यस्तो गरिहाल्छ नि भनेर हामीले सोच्दछौँ। यस्तै खालको विचार हामीले सोचेको हुनाले समाजको आफ्नो र सम्पूर्ण राष्ट्रको समेत परिवर्तन हुन सकेको छैन, विकास हुन सकेको छैन। मैले नियम नमान्दा के फरक पर्छ र, मैले गल्ती गर्दा के फरक पर्छ र, अथवा म एकजनाले मात्र राम्रो गर्दैमा के फरक पर्छ र भन्ने कुरा हामीले राख्नाले कुरा बिग्रिन्छ। तर तपाईँ एकजनाले पनि राम्रो गर्दा धेरै राम्रो प्रेरणा पाउँछन्। एकजनाको सहयोगबाट पनि धेरै सहयोग प्राप्त हुन्छ। एकजनाले मात्र पनि खराब काम गरिदिनाले त्यसले 10वटा अरू कामलाई बिगारिदिन सक्छ। त्यसैले यसबाट के शिक्षा लिन सकिन्छ भने हामीले यस्तो खालको गल्ती कहिल्यै पनि गर्नु हुँदैन। समाजमा उसले त्यस्तो काम गरिहाल्छ, मैले मात्र त्यो नगर्दाखेरि के फरक पर्ने हो र भन्दाखेरि सबैले त्यस्तो सोच्दाखेरि त्यो पोखरीमा दुधको सट्टा पानी भेटियो। त्यसैले हामीले त्यस्तो गल्ती कहिल्यै पनि गर्नु हुँदैन।